स्वागत छ। आजबाट चाहिँ मैले अलिकति डिफ्रेन्ट ट्युटोरियललाई अगाडि बढाउने प्लान गरेर यो भिडियो नयाँ ट्युटोरियल सिरिज सुरु गर्दैछु। यसमा चाहिँ मैले सुरु गर्न लागेको चाहिँ माइडस सिभिलमा अब कुनै पनि काम होइन, अब माइडस सिभिल भने चाहिँ एफइएम बेस्ड सफ्टवेयर हो यो चाहिँ। अब यसमा हामीले काम गर्दाखेरि कसरी काम गर्ने होइन, अब यसमा मैले अहिले चाहिँ बेसिक चिजहरू नै सिकाउँछु सुरुमा चाहिँ, जस्तो हाम्रो सिम्पल एउटा बिम एनालाइसिस गर्ने यताउता साधारण कामहरू सिकाउँछु। स्ट्रक्चरल एनालाइसिस सिक्ने हो भने सबै पहिले नै बिल्डिङको काम नसिकाउँ होइन, कोर कुरा बुझौँ सुरुमा। हामीले म्यानुअल क्यालकुलेसन गर्न सक्छौँ, हामीले जसरी एउटा कुनै प्रब्लमहरू हामीलाई दिएको छ भने हामीले म्यानुअल प्रब्लम म्यानुअली सल्भ गर्न सक्छौँ कुनै पनि प्रब्लमलाई। तर पहिले सफ्टवेयरले त्यही काम कसरी गर्छ त्यो चिज बुझौँ होइन। फर्स्टमा सफ्टवेयरले कसरी काम गर्छ भन्ने कुरा बुझौँ। त्यसपछि चाहिँ अब मैले माइडस सिभिल चाहिँ मैले अब यो चाहिँ ब्रिज डिजाइनमा चाहिँ एकदमै राम्रो सफ्टवेयर छ यो। यसबाट चाहिँ हामीले अरू अब बिम, फ्रेम, कोलमहरू, बिल्डिङ, इभन बिल्डिङकै काम पनि गर्छु भन्दाखेरि यसमा नगर्न सकिने छैन, मजाले गर्न सकिन्छ होइन। त्यो भएकोले गर्दाखेरि अब माइडस सिभिल चाहिँ अब मैले यसमा एफइएम बेस्ड सफ्टवेयर भएकोले गर्दा चाहिँ मैले अहिलेलाई चाहिँ यो माइडस सिभिल नै फलो गरिरहेको छु होइन। अब यसमा चाहिँ मैले एउटा सानो इक्जाम्पल मैले गुगल सर्च गर्दाखेरि मैले एउटा सानो न्युमेरिकल प्रब्लम भेटाएको छु होइन। कपिराइटको प्रब्लम नहोला, मैले अब कतै पनि केही रिक्वेस्ट नगरिकन यही गुगलमा सर्च गर्दाखेरि एउटा न्युमेरिकल प्रब्लम आयो। अब यो सिभिल इन्जिनियर भन्ने एउटा हाम्रो वेब पेज छ होइन। अब यसमा जसले बनाएको छ उसलाई चाहिँ अब thank you छ, thank you भनौँ होइन। यो प्रब्लम छ हामीसँग, यो प्रब्लमलाई अब हामीले माइडस सिभिलमा राखेर हेरौँ कस्तो आउँछ यसको एन्सर होइन। अनि त्यसपछि चाहिँ हामीले यसमा कसरी काम गर्छौँ, एनालाइसिसको काम कसरी गर्ने, सुरु फर्स्टमा कामहरू के के गर्ने भन्ने कुराहरूदेखि हेर्दै जाउँ होइन। सबैभन्दा पहिले सुरुमा खोलौँ हामीले होइन, एउटा नयाँ विन्डो खोल्छौँ होइन। नयाँ फाइल क्रिएट गर्न सक्छ हामीले सजिलै होइन। फाइलमा यहाँनिर न्यूमा क्रिएट गऱ्यो भने नयाँ फाइल हाम्रो बनाउन सक्छ हामीले। मेरो नयाँ फाइल बन्दैछ, केही टाइम लिन्छ होइन। अब त्यसपछि भनेको मेरो नयाँ फाइल बनिसकेपछि मैले अब यसलाई सुरुमै सेभ गर्ने भने मैले सेभ गर्न सक्छु। फाइलमा गएर सेभ एज गरेर मैले कुनै ठाउँमा सेभ गर्छु भने पनि गर्न सक्छु, यसमा कुनै प्रब्लम छैन होइन। मसँग अहिले जुन मेरो एक्जिस्टिङ फाइलहरू कहीँनिर हुनसक्छ, मैले यसलाई के भने ट्युटोरियल भनेर सेभ गर्छु होइन। ट्युटोरियल नयाँ फोल्डर बनाउँछु फर्स्टमा। त्यो नयाँ फोल्डरभित्र चाहिँ यसलाई युट्युब भनेर होइन, यसभित्र चाहिँ मैले ट्युटोरियल भन्ने फाइल बनाएर सेभ गर्छु होइन। फर्स्ट भिडियो हाम्रो ओके। अब त्यसपछि हामीले के गर्ने भने हामीसँग यो विन्डो छ एउटा, हामीसँग यो विन्डो हुन्छ। यसमा भनेको चाहिँ हाम्रो फाइल ओपन गर्ने, सेभ गर्नेहरू हुन्छ। युनिट सेट गर्न पऱ्यो भने यहाँ छ होइन। अहिले सबै चिज एकैचोटि मैले भन्दिनँ, किनभने सबै चिज एकैचोटि बुझ्न थाल्यो भने हामीलाई गाह्रो पर्छ होइन। वान बाई वान कसरी काम गर्ने भनेर हेर्दै जाउँ होइन। फर्स्टमा हामीले के गर्न पऱ्यो भने हामीसँग के छ भने एउटा बिमको एनालाइसिस गर्नुपर्ने छ होइन। मलाई एउटा बिमको एनालाइसिस गर्नुपर्ने छ भने मैले फर्स्टमा गर्ने काम के हो त? मैले त सुरुमा त बिम त बनाउनु पऱ्यो नि होइन, बिम बनाउनु पऱ्यो, सपोर्ट राख्नु पऱ्यो, माथिबाट लोड राख्नु पऱ्यो होइन। त्यो काम चाहिँ हामीले स्टेप वाइज गर्दैछौँ। सुरुमा बिम बनाउँ होइन। बिम कसरी बनाउने भने यसमा स्ट्रक्चरमा गइसकेपछि बेस स्ट्रक्चर भन्ने छ, यसमा बिममा हामीले क्लिक गर्न सक्छौँ। यो बिममा क्लिक गरिसकेपछि अब हामीले चाहिँ कसरी बनाउने हो भने हामीले यहाँनिरको यो डायग्रामलाई हेरौँ होइन। 4 मिटर 4 मिटर छ, ए सरी 2 मिटर छ, 4 मिटर छ, 4 मिटर छ होइन। अब यसलाई चाहिँ हामीले यहाँनिर कसरी डिफाइन गर्न सक्छौँ भने 2 मिटर 4 मिटर 4 मिटर भनेर 2, 4 सरी 4, 4 भनेर हामीले राख्न सक्छौँ होइन। फेरि मैले यो ड्रइङलाई देखाउँछु, पज गरेर हेर्न सकिन्छ। 2 मिटरमा जहाँ जहाँ चाहिँ हाम्रो लोडहरू र सपोर्टहरू, लोडहरूको इन्ड र लोडहरू लाग्ने ठाउँ र सपोर्टहरूको जहाँनिर इन्डहरू हुन्छ होइन, त्यो लोडहरू लाग्ने पोइन्टहरू हुन्छ, त्यो पोइन्टहरूमा पनि हामीले के गर्नुपर्छ, नोड डिफाइन गर्नुपर्छ। एफइएम एनालाइसिस गर्ने बेला कतिवटा हामीले नोड डिफाइन गर्नु पऱ्यो। यहाँ एउटा नोड, यहाँनिर अर्को नोड, यो ठाउँमा हाम्रो यो इन्ड लोडमा, त्यसपछि बी सपोर्टमा एउटा नोड, अनि फ्री इन्डमा, फ्री क्यान्टिलिभरको फ्री इन्डमा एउटा नोड हामीले डिफाइन गर्नु पऱ्यो होइन। त्यो नोडको लागि मसँग कतिवटा छ, एउटा भनेको 2 मिटर 4 मिटर 4 मिटरको मैले के गर्नु पऱ्यो, तिनवटा स्प्यानको लागि चारवटा नोड डिफाइन गर्न सक्छु होइन। मैले सिम्पल त्यही राख्न सक्छु, 2 मिटर 4 मिटर 4 मिटर राखेर मैले यसमा एड गरेँ भने उसले के गर्छ, 2 मिटर फर्स्टको एउटा नोड, दुईवटा नोड, तिनवटा नोड, चारवटा नोड बनाइदियो होइन। फर्स्टको 2 मिटर, त्यसपछि 4 मिटर, त्यसपछि अर्को 4 मिटरको होइन, 2 मिटर 4 मिटर 4 मिटरको के गर्यो उसले नयाँ नोड बनाइदिन्छ। फर्स्टको कोअर्डिनेट 0, सेकेन्ड नोडको कोअर्डिनेट एक्स डिरेक्सनमा मात्रै जाँदैछ 2 भयो, थर्ड कोअर्डिनेटको 6 भयो, 4 र 2ले 6 भयो, अनि अर्कोमा जाँदा फेरि 4 जोड्न पऱ्यो होइन, 10 भयो। त्यसरी अब यहाँनिर चाहिँ हामीले यति गरिसकेपछि मेटेरियलहरू पनि डिफाइन गर्नुपर्छ अलिकति। अब यसमा बिम बनाउनुभन्दा अगाडि सरी सुरुमा मैले यसलाई थोरै करेक्सन गरेँ, अहिले मैले यसलाई क्लोज गरिदिएँ होइन। बिम बनाउनु पर्ने छ होइन, म सिधै बिम बनाउनुतिर लागेँ। मैले बिम बनाउनुभन्दा अगाडि के गर्नु पऱ्यो त होइन, कुन साइजको बिम बनाउने, केले बिम बनाउने होइन। बिम त बनाउने, बनाउनु त बनाउने, कङ्क्रिटको बिम बनाउने हो कि स्टिलको बिम बनाउने हो कि साइज कति राख्ने हो, सुरुमा त त्यो सेट गरिसकेको छैन, मैले कास्ट गर्नु पऱ्यो बिम होइन। त्यो भएकोले चाहिँ सबैभन्दा सुरुमा हामीले सेक्सनहरू मेटेरियलहरू डिफाइन गरौँ होइन। मेटेरियललाई डिफाइन गरौँ, के को बिम बनाउने त्यो त पहिला भन्नु पऱ्यो नि होइन, के को बिम बनाउने। त्यसको लागि यहाँनिर जाने प्रोपर्टिजमा गएर मेटेरियल प्रोपर्टिजमा गइसकेपछि हामीले यहाँनिर एड गर्न सक्छौँ होइन। यो एडमा के छ भने हामीसँग मेटेरियल आइडी चाहिँ अब यसले हामीले कोअर्डिनेट अनुसार राख्दै जाने हो। अब यसमा मैले के गरेँ भने M20 ग्रेडको मैले कङ्क्रिट डिफाइन गर्छु मानौँ होइन। अब यसमा चाहिँ मेरो के गर्छु, यसलाई कङ्क्रिट सेक्सन राख्छु। अनि कङ्क्रिट सेक्सन राखिसकेपछि मैले यहाँनिर इन्डियन कोडबाट इन्डियन कोडलाई के गर्छु, इन्डियन कोडको M20 ग्रेडको कङ्क्रिटलाई सेलेक्ट गर्छु। यो भनेको मैले नाम राखेको, यसमा नाम जेसुकै राख्दा पनि हुन्छ, केही फरक पर्दैन होइन। अब त्यो भइसकेपछि मैले के गर्छु, यहाँनिर अरू सबै चिजहरू मेरो डिफाइन छ, यो चिजहरू यसलाई डिफल्ट नै छोडिदिन्छु। त्यसपछि के गर्छु मैले यसलाई ओके गरिदिन्छु होइन। अप्लाई गरेँ भने के गर्छ यसले नयाँ M10 ग्रेडको कङ्क्रिट मलाई यहाँनिर बनाइदियो यसले होइन। अब यहाँनिर चाहिँ मैले क्यान्सल गर्न सक्छु, मेरो अलरेडी एड भइसकेको छ। यसलाई क्लोज गरेँ भने मेरो मेटेरियल डिफाइन गरेँ, के को बिम बनाउने भन्ने चिज मैले डिफाइन गरेँ होइन। अब बिमको साइज पनि त फिक्स गर्नु पऱ्यो नि, साइज कत्रो बनाउने भनेर चाहिँ फेरि प्रोपर्टिजकै सेक्सन प्रोपर्टिजमा सेक्सन भनेको के हो, क्रस सेक्सन कत्रो बनाउने भन्ने हो नि त होइन। साइज कत्रो बनाउने भन्ने त्यसमा डिपेन्ड गर्छ। लेन्थ त हामीलाई थाहा छँदैछ कहाँदेखि कतिसम्म जाने हो भनेर होइन। अब त्यसपछि यसमा एड गर्न सक्छौँ हामीले। एड के गर्ने, हामीले रेक्टेङ्गुलर गर्छौँ होइन, रेक्टेङ्गुलर सोलिड। अनि अब सेक्सन आइडी ठिकै छ, यसमा के भन्छ हामीले सेक्सन बिम ल बी 500 बाई 500 होइन, 500 बाई 500 भनेर मैले के गर्छु एउटा यो राख्छु। अब यो राखिसकेपछि मैले के गर्न सक्छु, अब यहाँनिर चाहिँ डिबी र युजर भन्ने चाहिँ युजरमा गयो भने मैले यहाँनिर डाइमेन्सन डिफाइन गर्न सक्छु। मेरो डिफल्ट युनिट यहाँनिर हेर्न सक्छु, यो मिटरमा छ होइन। यो युनिट मिटरमा भएकोले गर्दाखेरि यहाँनिर पनि मैले मिटरमै इनपुट गर्नु पऱ्यो। 0.5 मिटर, यसमा पनि मिटर नै आइरहेको छ होइन, 0.5 मिटर। यो गरिसकेपछि के भयो, मेरो 0.5 बाई 0.5 को के बन्यो, एउटा सेक्सन पनि बन्यो नि होइन। अब यसलाई मैले के गर्न सक्छु, अप्लाई गरेर ओके गरिदिन सक्छु होइन। यो गरिसकेपछि सरी यसमा मैले दुईचोटि, एकचोटि अप्लाईको एकचोटि ओकेको दुईवटा सेक्सन आयो होइन। एकचोटि मात्रै गरे हुन्छ, ओके गऱ्यो भने अप्लाई गऱ्यो भने एकचोटि गर्दा मात्रै हुन्छ। यो भइसकेपछि मेरो के गरेँ, एउटा बिम पनि तयार गरेँ मैले यसको बिम बनाउँछु, मेटेरियल पनि डिफाइन गरेँ, यो सेक्सनको पनि बनाउँछु भने अब लेन्थ त मेरो कति छ, क्रस सेक्सन पनि डिफाइन गरेँ, लेन्थ त मेरो क्वेसनमै छ कहाँदेखि कहाँसम्म बनाउने भनेर होइन। अब मैले के गर्नु पऱ्यो, लेन्थ वाइज पनि डिफाइन गर्नु पऱ्यो नि, मेटेरियल के को बनाउने अनि कुन क्रस सेक्सनको बनाउने र लेन्थको कतिको बनाउने होइन। अब लेन्थको कतिको बनाउने भनेर जानको लागि त मैले अब बेसिक स्ट्रक्चरमा बिमको लेन्थ राख्ने हो होइन। अब बिमको लेन्थ राख्नु पऱ्यो यहाँनिर। अब कति राख्नु पऱ्यो, फर्स्ट कोअर्डिनेट मेरो 2 छ, सेकेन्ड कोअर्डिनेट 4 छ, त्यसपछि फेरि 4 छ होइन। अब यो चाहिँ कसरी राख्नु पऱ्यो, 2 भनेको मेरो यहाँनिर फेरि देखाउँछु मैले, अघि पनि राखेको थिएँ मैले, 2 4 र 4 छ नि होइन, 2 4 4 मिटरको छ हाम्रो। त्यो 4 4 2 4 4 मिटरलाई मैले यहाँनिर राखेर एड गरेँ भने यसले के गर्छ, चारवटा कोड नोट्सहरू अटोमेटिक यसले के गरिदिन्छ, जेनेरेट गरिदिन्छ। अगाडि भनेकै कुरा भयो होइन। अब मेटेरियल कुन राख्ने हामीले डिफाइन गरिसकेको छ, M20 ग्रेडको मेटेरियल राख्ने होइन, M20 material राख्ने। अनि सेक्सन कुन राख्ने, बिम हामीले 500 बाई 500 को डिफाइन गर्यो। अब यो गरिसकेपछि मेरो सेक्सन रेडी छ। मैले यसलाई अप्लाई गरेँ भने अब यो के भन्यो, यसले मेरो एउटा सेक्सन बनाइदियो। अब यहाँ त अहिले मलाई 3Dमा देखाइरहेको छ होइन, 3Dमा देखाइरहेको छ। अब यसको एलिभेसन अगाडिको फ्रन्ट लाइन मात्रै हेर्ने हो भने मैले के गर्न सक्छु, यहाँनिर भ्यूहरू छ होइन, यता लेफ्ट साइडमा यहाँनिर भ्यूहरू छ। यसमा मैले क्लिक गरेँ भने के हुन्छ, मेरो फ्रन्ट भ्यू मात्रै आउँछ। यसले के गर्छ, मेरो फ्रन्ट भ्यू आउँछ। अझै पनि यो मेरो 3D एउटा लाइनमा छ नि होइन, एउटा डेप्थ सहितको छ यो। अब यसलाई चाहिँ मैले लाइन डायग्राममा मात्रै हेर्छु भने भ्यूमा जाने, त्यसपछि के गर्ने, यहाँनिर हाम्रो यो हिडन छ नि होइन, हिडनमा यो मेरो हाइलाइट भइरहेको छ, हिडनलाई अफ गरिदिनु होइन। अब यो अफ गरिसकेपछि चाहिँ मेरो के हुन्छ, यसले मेरो एउटा बिम बनाइदिन्छ। नोडहरू हामीले हेर्न सक्छौँ, एउटा 2 मिटरको नोड बनाउँछ, एउटा 4 मिटरको, अर्को 4 मिटरको नोड उसले तयार गर्यो होइन। अब यसपछि भनेको हाम्रो तयार भयो, के तयार भयो भन्दाखेरि यहाँनिर राखे, माथि राख्यो भने हामीले हेर्न सक्छौँ होइन, एलिमेन्ट 3 भनेर यो लास्टको मेरो अहिले जहाँनिर माउस एक्टिभ भइरहेको छ त्यहाँनिरको यसले प्रोपर्टिज देखाइरहेको छ। त्यसको कुन कुन मेटेरियलहरू हामीले युज गरेको छ सबै चिजहरू चाहिँ हामीले एकछिन त्यहाँ माथि हामीले माउसको कर्सरलाई राख्यो भने हामीले हेर्न मिल्छ, यसमा कुनै पनि समस्या छैन होइन। अब यसमा भनेको अब मैले के गर्ने त, मैले यहाँनिर पनि अब नोडहरू पनि डिफाइन गरिसकेँ, लेन्थ पनि डिफाइन गरिसकेँ, मटेरियल पनि डिफाइन गरिसकेँ, क्रस सेक्सन पनि डिफाइन गरिसकेँ, सब चिजहरू मैले डिफाइन गरिसकेँ। अब मलाई त नोड यहाँनिर सपोर्ट राख्न पऱ्यो नि होइन, कहाँ कहाँ सपोर्ट छ मेरो क्वेसनमा हेरौँ। यहाँनिर क्वेसनमा एउटा एमा सपोर्ट छ, एउटा बीमा सपोर्ट छ। एमा हिन्ज छ, बीमा के छ, रोलर छ। अब कसरी राख्नु पर्यो सपोर्ट? अब सपोर्ट राख्नको लागि चाहिँ मैले सुरुमा सपोर्ट राख्नलाई सेलेक्ट गरेँ हुन्छ। सेलेक्ट गर्ने तरिकाहरू चाहिँ यहाँनिर अब सेलेक्टमा गइसकेपछि यहाँनिर सेलेक्टमा गएर कुन कसरी सेलेक्ट गर्ने, यहाँ धेरै तरिका छन्। विन्डोले सेलेक्ट गर्ने हो, मैले चाहिँ जेनरली विन्डोले सेलेक्ट गर्छु। अब यसरी सेलेक्ट गर्नलाई यसो गरेर यसरी सेलेक्ट गऱ्यो भने फेरि यहाँनिर क्लिक गऱ्यो भने यसले सेलेक्ट गरिदिन्छ होइन। अब यो सेलेक्ट भइरहेको छ, यो एक्टिभ नोड भयो नि, यो नोड अब एक्टिभ भइरहेको छ मेरो होइन। यो नोड एक्टिभ भइरहेको छ। अब मैले के गर्न सक्छु, यहाँनिर मैले सपोर्ट डिफाइन गर्न सक्छु नि होइन। सपोर्ट डिफाइन गर्नको लागि के गर्न सक्छु, मैले बाउन्ड्रीमा जान सक्छु होइन। बाउन्ड्रीमा गएर के गर्न सक्छु, मैले डिफाइन सपोर्ट्समा जानु पऱ्यो होइन। अब कस्तो खालको सपोर्ट डिफाइन गर्ने हो भन्दाखेरि अब मैले सपोर्ट डिफाइन सपोर्ट गर्नुपर्ने छ। अब यो मेरो अहिले अलरेडी सेलेक्ट भइरहेको छ होइन। अब त्यसमा चाहिँ मैले कस्तो खालको सपोर्ट गर्ने भन्दाखेरि यहाँनिर कस्तो खालको सपोर्ट छ, हिन्ज छ नि होइन। यो हिन्ज छ भने के हुन्छ, यसमा रोटेसन चाहिँ जुन डिरेक्सनमा पनि रोटेसन हुनसक्छ। भर्टिकल र होराइजेन्टल मुभमेन्ट चाहिँ के हुँदैन यसमा, दुईटालाई चाहिँ के गर्छ यसले रेस्ट्रिक्ट गर्छ नि होइन। भनेपछि एउटा भर्टिकल रेस्ट्रिक्ट गर्छ, जुन जुन चिजहरूलाई रेस्ट्रिक्सन गर्छ होइन, यहाँनिर हामीले हेर्न सक्छौँ होइन। जुन जुन चिजहरूलाई रेस्ट्रिक्सन गर्छ त्यो त्यो चिजहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो, चेक गरिदिनु पऱ्यो। एउटा भर्टिकल रेस्ट्रिक्सन गर्छ, एउटा भनेको एक्स डिरेक्सनमा पनि के हुँदैन, त्यो मुभ हुन्छ त एक्स डिरेक्सनमा पनि मुभ हुँदैन होइन। एक्स why डिरेक्सनमा पनि मुभ हुँदैन, भर्टिकल डिरेक्सनमा पनि मुभ हुँदैन। भनेपछि मेरो त रियाक्सन त सबै रियाक्सन आउने ठाउँमा चाहिँ सबै के हुनु पऱ्यो, लक हुनु पऱ्यो र मोमेन्ट चाहिँ सबै के हुनु पऱ्यो, मोमेन्ट चाहिँ सबै रिलिज हुन पऱ्यो होइन। अब यसमा आर भनेको चाहिँ हाम्रो मोमेन्ट हो होइन, डी भनेको हाम्रो रियाक्सन हो, डिवाई डिएक्स डिजेड भन्ने जुन हाम्रो छ यो चाहिँ हाम्रो सेयर फोर्स, भर्टिकल फोर्सहरू भनौँ, सेयर फोर्सहरू भनौँ, होराइजेन्टल जुन लाग्ने फोर्सहरू हुन्छ होइन, त्यो फोर्सहरू भयो। अब यो भनेको चाहिँ रोटेसन भयो, यो भनेको चाहिँ फोर्स भयो, यो भनेको रोटेसन भयो होइन। अब रोटेसन त हाम्रो हिन्जमा त कुनै पनि राख्दैनौँ होइन। त्यो भइसकेकोले गर्दाखेरि चाहिँ अब यहाँनिर एड छ, रिप्लेस छ, डिलिट छ होइन। यदि कुनै पहिले नै लोडहरू राखिरहेको छ भने त्यसमा रिप्लेस गर्नु पऱ्यो भने नयाँ सपोर्ट रिप्लेस गर्ने भए एक्जिस्टिङ सपोर्ट केही छ र त्यसलाई रिप्लेस गर्नु पऱ्यो। रिप्लेसमा मेरो केही पनि छैन, मैले अहिले एड गर्न सक्छु, रिप्लेस गरेर पनि फरक पर्दैन। यसलाई मैले अप्लाई गर्ने बित्तिकै यसले के गर्छ भने यहाँनिर हेर्न सक्छौँ हामीले होइन। यसले के गर्यो भने यताको जम्मा यो छवटा क्रस हुन्छ होइन। यो छवटा यस्तै खालको यहाँ लेफ्ट साइडमा तिनवटा ब्ल्याक छ, राइट साइडमा तिनवटा ग्रिन आइरहेको छ नि होइन। राइट साइडको भनेको हाम्रो सबै रियाक्सनको लागि हो, लेफ्ट साइडको भनेको मोमेन्टको लागि हो। जुन जुन चिज चाहिँ हामीले रेस्ट्रिक्ट गर्छौँ त्यो त्यो लाइटहरू चाहिँ के हुन्छ यहाँनिर ग्रिनमा कन्भर्ट हुन्छ। यो अब यता रोलर राखौँ, त्यसपछि हामीलाई बुझ्न सजिलो हुन्छ होइन। रोलर कहाँनिर राख्छौँ हामीले, सपोर्ट बीमा राख्नु पऱ्यो नि। बी भनेको नोड 1 2 3, 3 नोडमा मैले के गर्नु पऱ्यो, अर्को पनि राख्नु पऱ्यो नि त होइन। मैले के गर्छु यसलाई क्लियर सेलेक्सन गर्छु यहाँबाट होइन। त्यसपछि फेरि मैले के गर्छु यसमा सेलेक्सनमा गएर भ्यूमा गएर सेलेक्ट गरेर हुन्छ, यहीँबाट सेलेक्ट गर्न पनि मिल्छ, तर अहिले मैले मेनुहरू नै चलाउन सिकाउँछु। यसलाई मैले विन्डो गर्छु, त्यसपछि भनेको मैले यसलाई सेलेक्ट गर्छु होइन। मेरो अब के भयो, यो नोड सेलेक्ट भयो। अब यो नोड सेलेक्ट भइसकेपछि मैले के गर्छु भने यो नोडमा त मैले फेरि अप्लाई गर्नु पऱ्यो नि होइन। यो नोड भनेको के हुन्छ, होराइजेन्टल डिरेक्सनमा यसले के गर्छ, मुभमेन्ट हुन्छ, भर्टिकल डिरेक्सन मात्रै यसले लक गर्छ नि होइन। भर्टिकल डिरेक्सन मात्रै लक गर्नु पऱ्यो, जुन जुन चिज लक गर्ने हो त्यो त्यो चिजलाई मात्रै चेक गर्ने। त्यसपछि यसलाई ओके गऱ्यो भने यसले के गर्छ, भर्टिकललाई एक्स डिरेक्सनमा पनि फ्री नै छ, वाइ डिरेक्सनमा पनि फोर्स फ्री नै छ, मुभ हुनसक्छ, जेड डिरेक्सनमा पनि फ्री नै छ, रोटेसन चाहिँ के छ सबै नै फ्री नै छ। यता लेफ्ट साइड र राइट साइड छ, लेफ्ट साइड भनेको फोर्सको लागि हो, राइट साइड भनेको रियाक्सनको लागि हो, फोर्स रियाक्सनहरूको लागि, यता भनेको रोटेसन रियाक्सनको लागि भयो, यति मात्रै हो। त्यसपछि मैले के गर्ने, यो सपोर्ट त मैले असाइन गरेँ। अब सपोर्ट असाइन गरिसकेपछि मैले यसलाई क्लोज गर्न सक्छु होइन। सपोर्ट असाइन गरिसकेपछि अब मैले के के चिजहरू राखेँ डिफाइन गरिसकेँ भनेर हेर्नको लागि चाहिँ यहाँ वर्क्समा ट्री मेन्युमा गएर कहिलेकाहीँ यो ट्री मेन्यु यसरी काटेर हरायो भने यहाँनिर फेरि राइट क्लिक गरेर हामीले यहाँनिर राइट क्लिक गरेर ट्री मेन्युमा क्लिक गऱ्यो भने ट्री मेन्युमा क्लिक गरिसकेपछि त्यो अटोमेटिक यहाँनिर आउँछ होइन। यहाँनिर अहिले हाम्रो ट्री मेन्युमा जाउँ। अब यहाँनिर ट्री मेन्युमा हेर्न सक्छ होइन, हामीले के के डिफाइन गर्यो त, नोड चारवटा डिफाइन गर्यो, एलिमेन्ट तिनवटा होइन। एउटा एलिमेन्ट 0देखि 1सम्म, 1देखि 2सम्म अर्को एलिमेन्ट, 2देखि 3सम्म अर्को एलिमेन्ट होइन। त्यसै गरी भनेको मेटेरियल भनेको हामीले कुन डिफाइन गरेको छ, मेटेरियल M20 ग्रेडको एउटा मेटेरियल डिफाइन गरेको छ, अनि बिम भनेको यो सेक्सन भनेको एउटा यो सेक्सन डिफाइन गरेको छ बिमको होइन। त्यसरी हामीले सपोर्ट भनेको दुईवटा सपोर्ट डिफाइन गरेको छ होइन, टाइप 1 र टाइप 2 सपोर्टहरू हामीले डिफाइन गरेको छ। टाइप 1 भनेको के के भयो, यो अगाडिको तिनवटा 0 भनेको के भयो हाम्रो, कुन कुन लक गरेको फोर्समा भन्ने भयो होइन, फोर्सको कुन कुन डिरेक्सनमा मात्रै लक छ भन्ने भयो। यसरी अब हामीले के गर्न सक्छौँ, यहाँनिर पनि हेर्न सक्छौँ के के काम भइरहेको छ भनेर। अब यसपछि भनेको हाम्रो काम भनेको लोड डिफाइन गर्ने होइन। अब लोड डिफाइन गर्ने हो भने त कुन कुन टाइपको लोड छ त हामीलाई थाहा हुन पऱ्यो नि होइन, कस्तो लोड डिफाइन गर्ने त। अब हामीसँग कुनै स्ट्रक्चर छ, मेरो त्यो स्ट्रक्चरमा कस्तो कस्तो खालको लोड आउँछ, एउटा आउला त्यसको पोइन्ट लोड आउला, युडिएल आउला, त्यस्तो खालको लोडहरू त हाम्रो लोडको क्याटेगोरीहरू त होला नि होइन। अब कुन लोड चाहिँ लगाउने त्यो पनि त डिफाइन त गरिदिनु पऱ्यो नि। सुरुमा अब मैले कुनै ठाउँमा पोइन्ट लोड लाउँछु भने यहाँनिर हेर्न सक्छौँ होइन। यहाँनिर मैले 25 किलो न्युटनको पोइन्ट लोड लगाइरहेको छ भने यो 25 किलो न्युटन के हो भन्ने चिज त मैले सुरुमा भनिदिनु पऱ्यो नि। मैले 25 लगाउँदैछु भने त्यो चाहिँ पोइन्ट लोड हो भनेर असाइन गर्ने केही चिज त राख्नु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ लोडमा हुन्छ। लोडमा गइसकेपछि हाम्रो के हुन्छ भने हामीसँग यहाँनिर स्ट्याटिक लोड केसेस भन्ने छ होइन। स्ट्याटिक लोड केसेसमा चेक गरिसकेपछि स्ट्याटिक लोडहरू चाहिँ के के छ हामीले सुरुमा त त्यो डिफाइन गरिदिनु पऱ्यो नि त होइन। यतिकै त हामीलाई थाहा हुन्न कुन कुन लोड छ भनेर। त्यसको लागि चाहिँ अब मैले के गर्छु, पोइन्ट लोड एउटा डिफाइन गर्छु, पोइन्ट भनेर राख्छु। त्यसपछि यसलाई भनेको अहिले यति डिफल्ट छोडिदिन्छु, यसमा युजर डिफाइन राख्छु होइन। त्यसपछि मैले के गर्छु, यसलाई एड गर्छु। अब यसले के गर्यो, मेरो एउटा युजर डिफाइन पोइन्ट लोड बन्यो होइन। यहाँनिर हामीले हेर्दै जान सक्छौँ, यहाँनिर मैले एड गर्ने बित्तिकै एउटा नयाँ पोइन्ट लोड आइरहेको छ होइन। त्यसपछि फेरि मैले के गर्छु, यहाँनिर पोइन्ट लोडपछि एउटा युडिएल पनि राख्छु। मेरो दुई टाइपको लोड छ। लोड केसहरू भनेको त लोड केसेसहरू कस्तो खालको कस्तो कस्तो लोडहरू छन् त हामीले डिफाइन गर्नु पऱ्यो नि त होइन। मेरो त लोड त जस्तो पनि हुनसक्छ, युडिएल हुनसक्छ, युबिएल हुनसक्छ, पोइन्ट लोडहरू हुनसक्छ। यो यस्तो टाइपको लोडहरूमा चाहिँ कुन कुन चाहिँ युज गर्छु त मैले, त्यो लोडहरू चाहिँ के गर्नु पऱ्यो, मैले डिफाइन गरिदिनु पऱ्यो। अब मैले यसमा फेरि एड गरेँ भने मेरो दुईवटा मेटेरियलहरू के भयो, लोड टाइपहरू के भयो, लोड केसहरू डिफाइन गरेँ मैले। अब यो चाहिँ किन डिफाइन गर्ने भन्ने कुराहरू आउन सक्छ होइन। यो कुरा चाहिँ एकदमै बुझौँ, हामीले स्ट्रक्चर एनालाइसिसहरू गरिरहेको हुन्छन् साथीहरूले होइन, कत्रो कत्रो बिल्डिङहरू गरेँ भनेर फुर्ती लगाइरहेको हुन्छन्, तर उनीहरूले यो बेसिक चिजहरू नै बुझिरहेको हुँदैनन् होइन। लोड केस भनेको के के लोड आउँछ भन्ने हो। लोड कम्बिनेसन भनेको अहिले मैले लास्टमा भन्छु, यो रिजल्ट हेर्ने बेलामा चाहिँ मैले कसरी काम हुन्छ भनेर भन्छु। अहिले फेरि मैले भन्न थालेँ भने झुकिन सक्छ होइन, एकैचोटि मैले त्यसलाई देखाएँ भने एकदम क्रिस्टल क्लियर हुनसक्छ। त्यो भएकोले गर्दा स्टेप वाइज जाउँ होइन। त्यसपछि मैले के गर्छु भने यहाँबाट मैले लोडको टाइपहरू मात्रै डिफाइन गरेँ। यसमा यो लोड लगाएको लोड होइन, यो भनेको मैले के गरेको डिफाइन गरेको, यो लोड लगाउँछु भन्दा अघि मैले के गरेको थिएँ, यहाँनिर मेटेरियल मैले यो मेटेरियल डिफाइन गरेँ भने जस्तो यहाँनिर मैले यो लोड डिफाइन गरेँ, पछि युज गर्नको लागि डिफाइन गरेँ, के के छ त होइन, के के लगाउँछु त्यो चिज त मैले भन्न पऱ्यो नि त होइन। त्यो चिज चाहिँ मैले के गरेँ, डिफाइन गरेँ। अब मैले मेरो काम के हो, अब लोड लगाउने। मेरो लोड कुन कुन लोड लगाउनु पर्छ, मैले एउटा भनेको नोडल लोड लगाउनु पर्ने हुन्छ, नोडल लोड यहाँनिरबाट लगाउने। सबै यो लोडको काम गर्नु पऱ्यो भने स्ट्रक्चर डिफाइन गर्नु पऱ्यो भने स्ट्रक्चर कामहरू सब स्ट्रक्चरभित्र हुन्छ। नोड एलिमेन्टमा काम गर्नु पऱ्यो, नोड एलिमेन्टलाई ब्रेक गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो, दुइटालाई मर्ज गर्नु पऱ्यो, के के गर्नु पऱ्यो होइन। नोडहरू, नोड र एलिमेन्टहरू मिलाउनु पऱ्यो भने सब यहाँबाट गर्न मिल्छ। अनि मेटेरियल प्रोपर्टिजहरू, नयाँ मेटेरियलहरू, सेक्सनहरू, नयाँ केही चिजहरू डिफाइन गर्नु पऱ्यो, मोडिफाई गर्नु पऱ्यो भने सब प्रोपर्टिजमा हुन्छ। सेक्सन, मेटेरियल जेसुकै होस् सबै प्रोपर्टिजभित्र। सपोर्टहरूको कुरा बाउन्ड्रीमा हुन्छ, कस्तो खालको सपोर्ट राख्ने भन्ने कुरा बाउन्ड्रीमा हुन्छ। लोड भनेको कुन कुन लोड अप्लाई गर्ने हो, कुन कुन लोडहरू चाहिँ कहाँनिर लगाउने हो, कति कति क्वान्टिटीको लोड लगाउने हो, लोडको काम जति सबै लोडमा हुन्छ। यो केही छैन, जुन चिज हुन्छ त्यसैको मेन्युभित्र गएर खोजे पुग्छ हामीलाई। अब मैले के गर्छु, नोडल लोड लगाउँछु होइन। मेरो नोडल लोड लगाएँ भने यसले यो त एक्टिभेट गरिदियो, तर मेरो नोडल लोड चाहिँ कति छ त मलाई थाहा पाउनु पऱ्यो नि त होइन। अब कति लगाउने भन्ने कुरा, अब कहाँनिर लगाउने भन्नको लागि चाहिँ सेलेक्सन गर्नु पऱ्यो। सेलेक्सन गर्नको लागि मैले के भनेको थिएँ, भ्यूमा जानु पऱ्यो, भ्यूमा गएर सेलेक्टमा गएर अहिले मैले विन्डो सेलेक्सन गर्छु होइन। मेरो नोडल लोड भनेको त यो पोइन्टमा मात्रै हो नि होइन। मैले के गरेँ, यो पोइन्टलाई मात्रै सेलेक्ट गरेँ। अब मैले यहाँनिर अप्लाई गर्दाखेरि यो पोइन्टमा लोड लाग्छ। अब नोडल लोडमा पोइन्ट लोड नै हो, डिफल्ट नै ठिक छ होइन। अब त्यसमै एड नै गरिदिउँ अहिलेलाई। मेरो जेड डिरेक्सनमा मात्रै हो नि होइन। मेरो पोजिटिभ जेड डिरेक्सन भनेको यहाँनिर हेर्नु सक्छ माथितिर छ, तर मेरो लोड कता लागिरहेको छ, तलतिर लागिरहेको छ होइन। यो डिफल्ट यसको डिरेक्सन माथिपट्टि छ, मेरो लोड कता लागेको छ, तलपट्टि लागिरहेको छ। लोडको कतिको लोड लागिरहेको छ भने 25 किलो न्युटनको लोड लागिरहेको छ। 25 -25 लेख्न पऱ्यो भने मैले यहाँनिर -25 गरेँ भने यो किलो न्युटनमा आइहाल्छ अटोमेटिक। यसमा जे युनिट हामीले यहाँ सेट गरेको छ त्यही अनुसार आउँछ। -25 आयो होइन। मैले अब यसमा अप्लाई गर्ने बित्तिकै यहाँनिर अटोमेटिक यसले के गर्छ, लोड लगेर एड गरिदिन्छ। यसमा अप्लाई गरेर हेरौँ, लोड लाग्यो त्यहाँनिर 25 किलो न्युटन लोड लाग्यो। अब यति मात्रै लोड हो त मेरो त होइन नि होइन। मैले अर्को लोड पनि डिफाइन गर्नु पऱ्यो। अब यहाँनिर के छ मेरो 5 किलो न्युटन पर मिटरको अर्को लोड पनि छ, कहाँदेखि छ मेरो यहाँनिर नोड 2 मैले डिफाइन गरेको छु। 2 देखि 3 सम्म पनि मैले के गर्नु पऱ्यो, 5 किलो न्युटन पर मिटरको भर्टिकली डाउनवर्ड लोड युडिएल लगाउनु पऱ्यो होइन। यसलाई मैले के गर्छु, अब यसलाई अप्लाई गरिसकेँ मैले। अब त्यसपछि फेरि मैले के गर्छु, अब त मेरो पोइन्ट लोड होइन होइन, अब मेरो पोइन्ट लोड होइन, अब त मेरो कस्तो टाइपको लोड हो, यसलाई क्लोज गर्छु। अब मेरो लोडको टाइप भनेको चाहिँ बिममा लगाउने लोड हो नि होइन, इलिमेन्टमा लगाउनु पऱ्यो नि, नोडमा त पोइन्ट लोड मात्रै लाग्छ। अब इलिमेन्टमा लगाउने लोड, इलिमेन्टमा कसरी लगाउने भने इलिमेन्टमा यहाँनिर गएर लोडमै गएर यहाँनिर इलिमेन्टमा क्लिक गरिसकेपछि इलिमेन्टमा लोड लगाउनु मिल्छ होइन। अब यो लोड चाहिँ इलिमेन्ट लोड लगाउने भने यहाँनिर पोइन्टको ठाउँमा हामीले अब युडिएल गर्नु पऱ्यो।
युडिएल लगाउने हो नि त होइन, युडिएलहरू। अब अघि हामीले लोड केस डिफाइन नगरेको भए चाहिँ सबै ब्ल्याङ्क हुन्थ्यो होइन। के लोड लगाउने के भन्नै भनेको छैन, यो लोड लगा भनेर हामीले यो लोड यो चाहिँ लगाउन मिल्छ है भनेर भनिदिएको छैन भने उसले त बुझ्दैन नि त त्यो सफ्टवेयरले त होइन। त्यो भएकोले चाहिँ हामीले लोड केस भन्ने चाहिँ त्यो हो, हामीले के चाहिँ लगाउने होइन, कुन कुन कन्डिसनहरू चाहिँ कस्तो कस्तो खालको लोड चाहिँ हामीले लगाउने भन्ने चाहिँ त्यो लोड केस हो। अब हामीले त युडिएल लगाउँछौँ भने युडिएललाई सेलेक्ट गर्नु पऱ्यो, डिफल्टहरू सबैलाई डिफल्टै छोडिदिन सक्छौँ हामीले। एड रिप्लेसको कुराहरू अघि मैले भनिदिएको छु होइन। अब कहाँदेखि कहाँसम्म लगाउने भन्ने कुरा हुन्छ नि त होइन। अब यहाँनिर 0 0 1 छ। अब मैले के गर्नु पऱ्यो, मेरो त लोड त यहाँदेखि यहाँसम्म लगाउने हो नि त मैले लोड होइन। मैले फेरि यसलाई सेलेक्ट गर्नु पऱ्यो, यहाँनिर जाने, फेरि यहाँनिर सेलेक्टमा गएर अहिले मैले के गर्छु, विन्डो सेलेक्सन नै लिन्छु। यहाँनिर मैले के गर्छु, यसरी सेलेक्ट गर्छु होइन। अब यो सेलेक्ट गरेँ भने मेरो सेलेक्सन एक्टिभेट भयो नि होइन। अब मैले यो सेलेक्सनमा चाहिँ के गर्न सक्छु, युडिएल लोडलाई मैले लगाउन सक्छु। जुन जुन सेलेक्ट भएको छ त्यसमा अप्लाई थिच्ने त्यो अटोमेटिक त्यसमा लोड लाग्ने भयो होइन। ग्लोबल जेड डिरेक्सनमा कति लोड लगाउनु पऱ्यो भन्दाखेरि मैले यहाँनिर -5 kilo newton per meter लगाउनु पर्ने छ नि होइन। क्वेसनमा छ हाम्रो -5 kilo newton per meter। यहाँनिर चाहिँ डब्लु भनेको कति भयो, -5 kilo newton per meter। यो डब्लुको value -5 kilo newton per meter होइन, unit kilo newton per meter। यसलाई मैले अब ग्लोबल जेड डिरेक्सन मेरो अपवार्ड हुन्छ, डाउनवर्ड भएकोले मैले माइनस राखेँ। यसलाई मैले अप्लाई गर्ने बित्तिकै के हुन्छ, मेरो जति यो रेड सेलेक्सन सेलेक्टेड एलिमेन्ट छ त्यसमा मात्रै के गर्छ यसले 5 kilo newton per meter load लगाइदिन्छ उसले होइन। मेरो यहाँनिर अब यो युडिएल यति सबैमा मेरो UDL 5 kilo newton per meter load लाग्यो। अब यति गरिसकेपछि मेरो स्ट्रक्चर चाहिँ के भयो, मैले बिम त तयार गरेँ होइन, मैले सपोर्ट पनि राखेँ, बिम पनि डिफाइन गरेँ, त्यसमा लोडहरू पनि सबै मैले देखाइसकेँ नि त होइन, लगाइसकेँ। अब मेरो स्ट्रक्चर चाहिँ के छ, एनालाइसिस गर्न रेडी छ होइन। अब एनालाइज गर्नको लागि चाहिँ अब यहाँनिर गएर हामीले एनालाइजमा रन एनालाइसिस गर्न सक्छौँ होइन, अथवा F5 थिचेर पनि हामीले रन एनालाइसिस चाहिँ गर्न सक्छौँ होइन। पर्फर्म एनालाइसिस भन्ने चाहिँ यहाँनिर यो पर्फर्म एनालाइसिस भन्ने यहाँनिर पनि सर्टकट हुन्छ, त्यो सर्टकट यहाँबाट गरे पनि भयो, यहाँबाट गएर पर्फर्म एनालाइसिसमा गरे पनि भयो होइन। यो गरिसकेपछि केही टाइम चाहिँ लिन सक्छ होइन। अब यहाँनिर चाहिँ मेरो क्यालकुलेसन हुँदैछ होइन। यहाँनिर अब एउटा सानो एरर आइरहेको छ भनेको छ। अब यो एरर कस्तो आएको छ भनेर हेर्न पऱ्यो भने, केही चिजहरू हेर्न पऱ्यो भने यहाँनिर चाहिँ डट आउट भन्ने छ, यसलाई नोटप्याडमा हामीले खोलेर हेर्न सक्छौँ होइन। यो रिजल्टहरू के के आइरहेको छ भनेर यसमा क्यालकुलेसन गर्छ, यसले के के कामहरू गर्छ, त्यसको प्रोसेसको सबै चिजहरू चाहिँ यसले यहाँनिर देखाइदिन्छ, कुन कुन अब जोमेट्रीहरूको छ अनि त्यसमा के के चिजहरू छ। अब यसमा चाहिँ हाम्रो मेन काम भनेको चाहिँ अब के हो भने हाम्रो रिजल्ट कम्पेरिजन नै गर्न खोजेको होइन। यसमा चाहिँ कसरी काम भएको छ, रिजल्ट मिल्छ मिल्दैन भनेर मैले रियल प्रब्लम नै एउटा सल्भ प्रब्लमलाई नै लिएको छु होइन। अब त्यो सल्भ प्रब्लमलाई हेर्ने हो भने अब यसमा त मेरो कति आएको छ त मैले हेर्न मिल्दैन नि त होइन। अब त्यो रिजल्ट हेर्नु पऱ्यो भने मैले के गर्न सक्छु भने रिजल्टमा जानु पऱ्यो नि। एनालाइसिस गरिसकेपछि अब यहाँनिर हेर्न सक्छु होइन। यहाँनिर मैले रन गरेँ एउटा भनेको यहाँनिर प्रि प्रोसेसिङ मोड भनेर छ। प्रि प्रोसेसिङ मोड भनेको कस्तो भने एनालाइसिस गर्नुभन्दा अगाडिको मोड होइन, जुनमा चाहिँ हामीले एडिट गर्न मिल्छ। यो भनेको पोस्ट प्रोसेसिङ मोड हो, यतापट्टिको लक भइरहेको। यो भनेको चाहिँ कस्तो भयो, एनालाइसिस गरिसकेपछि जुनमा चाहिँ हामीले रिजल्ट मात्रै हेर्न मिल्छ, तर हामीले त्यसमा चाहिँ एडिटहरू केही काम गर्न मिल्दैन। पोस्ट प्रोसेसिङ भनेको हामीले एउटा बिल्डिङ बनाइसक्यौँ बुझौँ होइन, मानौँ हामीले एउटा बिल्डिङ बनाइसक्यौँ र अब त्यसमा लोडहरू पनि लगाइसक्यौँ भने अब रियाक्सन हेर्ने भने त के मैले अब त्यहाँनिर लोडहरू बिमको साइजहरू घटाउन बढाउन मिल्छ र मैले घर बनाइसकेँ होइन। अब घर मेरो पिलरहरू बनिसक्यो भने त मैले त्यहाँनिर आएको लोडहरू नै हेर्ने हो, अब कति रियाक्सन आउँछ भनेर हेर्ने हो होइन। अब त्यसलाई चाहिँ के गर्छु मैले, बनिसकेपछि बनिसक्यो, त्यो भनेको अब नभत्काएसम्म अब ओरिजिनल पोजिसनमा आउँदैन, अब बनाउन मिल्दैन। अब भत्काउने भने चाहिँ फेरि अगाडिको मोडमा जाने भए यसमा क्लिक गर्नु पऱ्यो, अहिले यही हाइलाइटेड छ होइन। अब यसमा रिजल्ट्समा गइसकेपछि मैले रिजल्टहरू हेर्न मन लाग्यो भने के रियाक्सन हेर्नु पऱ्यो नि त होइन। मैले अहिले मेरो मेन टार्गेट भनेको त यहाँनिर जोइन्टहरू छ मेरो यहाँनिर, अब त्यो जोइन्टहरूमा चाहिँ रियाक्सनहरू हेर्ने हो। अलिकति मैले यसमा के पनि देखाउँछु भने एउटा सानो चिज चाहिँ मैले अब यसमा देखाउँछु होइन। मैले कुन कुन लोड लगाएँ भनेर हेर्नको लागि लोड केसेसमा एउटा नोडल लोड एउटा छ, यसलाई मैले यहाँनिर गएर डिस्प्लेमा गरेँ भने यसले 25 किलो न्युटनको डाउनवर्ड लोड लगाइरहेको छ होइन। त्यसपछि यसमा पनि क्लिक गरेर डिस्प्ले गरेँ भने यसले के गर्छ, यहाँनिर 5 किलो न्युटनको पर मिटरको युडिएल चाहिँ के गरेको छ, यसले यहाँनिर अप्लाई गरिरहेको छ, हामीले यो हेर्न सक्छौँ होइन। अहिले यसलाई मैले अनडिस्प्ले गरिदिन्छु। अब त्यो भइसकेपछि मैले मेरो मेन टार्गेट भनेको त रियाक्सन हेर्ने हो नि त होइन। अब मैले चाहिँ रियाक्सन हेर्दैछु। रियाक्सन हेर्नको लागि मैले रियाक्सन फोर्सेस एन्ड मोमेन्ट्सको कुरा गर्दैछु होइन। अब यो हेर्ने भए एफएक्स भनेको एफएक्स डिरेक्सनमा मात्रै हेर्ने, एफवाई भनेको एफवाई भर्टिकल होराइजेन्टलमा एक्स डिरेक्सन र वाइ डिरेक्सनमा हेर्ने हो एफएक्स र एफवाई भनेको। एफजेड भनेको रियाक्सन भर्टिकल डिरेक्सनमा हेर्ने हो।
एफएक्सवाइजेड भनेको तिनवटा जति पनि छ तिनवटा डिरेक्सनको देखा भन्ने हो। अब हाम्रो यहाँनिर त हिन्ज र रोलर सपोर्ट मात्रै छ, यसमा हाम्रो मोमेन्टको कुरा त आउँदैन होइन। यो यसमा चेक गऱ्यो भने चाहिँ तिनवटा डिरेक्सनमा जति जति फोर्सहरू लाग्छ त्योहरू डिस्प्ले गरिदिन्छ। अब यहाँनिर हाम्रो छ टाइप अफ डिस्प्ले भनेर यो भ्यालुजलाई चेक गऱ्यो भने चाहिँ भ्यालु सहितको डिस्प्ले गरिदिन्छ। अनि यहाँनिर क्लिक गरेर हामीले गर्न सक्छौँ, यो डटमा क्लिक गरेर डेसिमल पछि कतिवटा डिस्प्ले गर्ने हो, हामीले दुईवटा डिस्प्ले गर्ने हो भने दुईवटा डिस्प्ले गरेर यसमा ओके गरेर हामीले यसमा अप्लाई गरिदियौँ भने यसले के गरिदिन्छ, हाम्रो यहाँनिर रियाक्सन हेर्न सकिन्छ होइन। 13.33 र 6.67 किलो न्युटन आइरहेको छ होइन। आरबी भनेको हाम्रो अहिलेको क्वेसनमा सफ्टवेयरले कति दियो हामीलाई 13.33 दियो, 6.67 आयो। अब यो भ्यालु चाहिँ ठ्याक्कै कहिलेकाहीँ नमिल्न सक्छ होइन। किन नमिल्न सक्छ भने यो सफ्टवेयर भनेको एफइएम बेस्ड सफ्टवेयर हो होइन। एफइएम को रिजल्ट भनेको ठ्याक्कै थियोरिटिकलसँग मिल्छ भन्ने हुँदैन, कहिलेकाहीँ साधारण प्रब्लमहरूमा त ठ्याक्कै मिलिहाल्छ, थोरै फ्लक्चुएसनहरू चाहिँ हुनसक्छ, त्यसमा हामीले डराउनु पर्ने स्थिति केही पनि छैन होइन। किनभने एफइएम बेस्ड सफ्टवेयर हो, यसले अब ट्रायल गर्दै काम गर्ने हो, यसले थियोरिटिकल फर्मुला भन्दा पनि यसले ट्रायल गर्दै काम गर्छ होइन। यसले चाहिँ हाम्रो नोडल र यसले एलिमेन्ट अनुसार काम गर्छ, नोडहरू र एलिमेन्टमा ब्रेक गरेर काम गर्छ। त्यसले गर्दाखेरि 100% एकुरेट रिजल्ट नै आउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन यसमा होइन। तर जति पनि रिजल्ट आउँछ त्यो विदिन पर्मिसिबल भित्रै दिन्छ यसले। ओके, अब यसमा हाम्रो रिजल्ट चेक गरौँ होइन। यसले कति दियो, भर्टिकल रियाक्सन 13.3 र 6.67 दियो होइन। अब हाम्रो यसले थियोरिटिकल क्यालकुलेसनबाट निकालेको रिजल्टलाई हेरौँ। अब यसबाट चाहिँ कति आयो हाम्रो, यहाँनिर एवाई भनेको हाम्रो एवाई भनेको -10 आइरहेको छ, त्यसरी बिवाई भनेको हाम्रो 55 किलो न्युटन आइरहेको छ होइन। अब यसमा हाम्रो प्रब्लम के भयो भन्ने कुरा, अब एवाई र बिवाई त हाम्रो आइरहेको छ, एएक्स त हाम्रो जिरो भइहाल्यो होइन। अब यसमा चाहिँ हाम्रो अलिकति प्रब्लममा मिस्टेक आयो, रिजल्टमा हाम्रो एकदमै धेरै नै चेन्ज आयो होइन। बिवाई र एवाईमा हाम्रो यति धेरै फरक त पर्नु हुन्थेन। यहाँनिर 25 किलो न्युटन 5 किलो न्युटन लगाइरहेको छ, 5 किलो न्युटन पर मिटर लगाउँदाखेरि टोटल लोड हाम्रो कति हुन्छ, 5 इन्टु 4 20 प्लस 25 45 किलो न्युटन हुन्छ होइन। 45 किलो न्युटन छ, यसमा कति आइरहेको छ, यसमा -10 र 55 किलो न्युटन निकालिरहेको छ। यसले पनि निकाल्न त 45 नै निकालिरहेको छ। अब हाम्रो सफ्टवेयरले कति दिइरहेको छ, यहाँनिर 13 र 6 मात्रै दिइरहेको छ। अब प्रब्लम कहाँनिर भयो, अब हाम्रो प्रब्लम के आइरहेको भने यहाँनिर के चिज चाहिँ हाम्रो मेन प्रब्लम चाहिँ हाम्रो के भयो भने यहाँनिर हामीले हेरौँ अब होइन, एकछिन फेरि मोडललाई हेरौँ, एकचोटि लोडहरूलाई नै हेरौँ। अहिले चाहिँ मैले यसलाई क्लोज गरिदिएँ। अब यसमा लोडहरूलाई नै हेरौँ हामीले होइन। नोडल लोड मैले कति लगाएको थिएँ डिस्प्ले गरौँ यहाँनिर। नोडल लोड मैले 25 किलो न्युटन डाउनवर्ड लगाएको छु। त्यसपछि बिम एलिमेन्ट लोड भनेको यसलाई डिस्प्ले गर्न सक्छु मैले यहाँनिर 5 किलो न्युटन पर मिटर मैले के गरेको छु, डाउनवर्ड लोड नै लगाएको छु, 4 मिटरमै लगाएको छ। अब यसले गर्दा पनि यहाँनिर मेरो एरर आइरहेको छ। यहाँनिर अब भर्टिकल चाहिँ मेरो कति आइरहेको छ, 13 र हाम्रो 6 आइरहेको छ। ओके, यो भनेको कुन रियाक्सनले दियो भन्ने त म अझै ग्यारेन्टी त छैन नि त होइन। मैले अलिकति यसमा एउटा सानो कुरा बिर्सेँ भन्न अघि पनि भन्छु भनेको थिएँ, मैले फेरि त्यही कुरा नै मैले रिपिट गरेको छु होइन। मेरो एनालाइसिस यसमा रङ होइन, किनभने यसले कुनको रियाक्सन चाहिँ दिइरहेको छ भन्ने कुरा त हामीले हेर्नु पऱ्यो नि त होइन। अघि मैले यहाँनिर रिजल्ट डिस्प्ले गर्ने बेला रियाक्सनमा मैले जाँदाखेरि होइन, रियाक्सन कुनको चाहिँ हेरेँ त मैले युडिएलले दिने मात्रै हेरेँ। युडिएल भनेको मेरो युडिएलले दिने टोटल कति थियो, यसले 5 थियो, यसले 5 इन्टु 4 20 भयो, 13 र 6 1, 13 र 6 19, 19 र यसले गर्दाखेरि ठ्याक्कै 20 किलो न्युटन पर मिटर दियो होइन। मैले यहाँनिर चाहिँ के को रिजल्ट मात्रै डिस्प्ले गरेँ भने युडिएलको मात्रै डिस्प्ले गरेँ। यो भने चाहिँ मेरो लोड केसेसहरू हो, हरेकले सेपरेट एउटा हरेक इन्डिभिजुअल लोडले रियाक्सन कति दिन्छ भन्ने कुरा भयो नि त होइन। तर मलाई चाहिँ अब के चाहिन्छ, टोटल लोडको मलाई रियाक्सन चाहिने थियो नि त यो बिममा त। यो मैले जुन इक्जाम्पल लिएको छ त्यसमा त मलाई त इन्डिभिजुअलको त होइन नि त्यो रियाक्सन त होइन, टोटलको चाहिने थियो। अब लोड कम्बिनेसनको कुरा चाहिँ यहाँनिर आउँछ क्या। लोड कम्बिनेसन भनेको चाहिँ कुन कुन लोडलाई कति कति कन्सिडर गरेर त्यसको रिजल्ट हेर्ने त होइन। अब मैले त कम्बाइन गर्नु पऱ्यो नि त्यो दुईवटा लोडलाई। अब यहाँनिर मैले एउटा पोइन्ट लोड र युडिएल राखेको थिएँ, दुईवटा पोइन्ट लोड र युडिएललाई कम्बाइन नगरेसम्म त यसले त मलाई त राइट भ्यालु त दिन सक्दैन नि त होइन, कुनै एउटाको पो दिन्छ त यसले त। अब के गर्नु पऱ्यो, मैले यो दुईवटा लोडलाई कम्बाइन गरिदिनु पऱ्यो। लोड कम्बाइन गर्नको लागि के छ, फेरि लोडमा जानु पऱ्यो हामी होइन। त्यसपछि भनेको यहाँनिर अब लोड कम्बिनेसनको कुराहरू हामीले के गर्नु पऱ्यो, लोड कम्बिनेसनहरू डिफाइन गर्नु पऱ्यो यहाँनिर होइन। सरी, यसमा चाहिँ होइन, लोड केसेसको कुराहरू छ यहाँनिर होइन। त्यसै गरी अब लोड कम्बिनेसनहरू चाहिँ हामीले यहाँनिर बनाउनु पऱ्यो। लोड कम्बिनेसन कसरी बनाउने भन्ने कुरा चाहिँ मैले थोरै यहाँनिर मैले अहिले मेनुमा भेटाइनँ, म एकचोटि फेरि हेर्छु होइन। ओके, मैले धेरै पछि चलाएको थिएँ सफ्टवेयर, अलिकति मलाई सानो कहाँनिर टुल कहाँ छ भन्ने मैले बिर्सेको थिएँ होइन। कहाँनिर छ भने रिजल्टमा गइसकेपछि लोडमा भन्दा पनि रिजल्ट्समा, किनभने कम्बिनेसन त हामीले कहिले हेर्ने हो भने रिजल्टको कम्बिनेसन हेर्ने, रिजल्ट आइसकेपछिको कम्बिनेसन हेर्ने हो नि त होइन। मसँग इन्डिभिजुअल लोडहरू छ पहिल्यै छ इन्डिभिजुअल लोडहरू। त्यो इन्डिभिजुअल लोडहरूलाई के गर्नु पऱ्यो, मैले कम्बाइन गरेर हेर्ने हो त। कति बेला कम्बाइन गर्ने भन्दा त रिजल्ट आइसकेपछि कम्बाइन गर्नु पऱ्यो नि त होइन। त्यो भएकोले गर्दा चाहिँ लोड कम्बिनेसन रिजल्ट्समा गइसकेपछि रिजल्ट्समा लोड कम्बिनेसनमा क्लिक गऱ्यो भने यसले के दिन्छ भने हामीलाई लोड कम्बिनेसन बनाउने ठाउँ दिन्छ होइन। मैले यसलाई के गर्छु भने एउटा COMB कम भन्ने एउटा नयाँ बनाउँछु होइन। अनि यसमा चाहिँ के गर्छु भने मैले यसमा चाहिँ लोड केस भनेको पोइन्ट लोडलाई पनि वानले, मैले किनभने पोइन्ट लोड र लाइभ लोडलाई सिधै जोड्ने, यहाँनिर टाइप भनेको एडिसन गरिरहेको छु भने यसले सबैलाई के गर्छ, एडिसन गरिरहन्छ। मैले फ्याक्टर 1 1 राखेँ भने अब 1 इन्टु पोइन्ट लोड भनेको पोइन्ट लोड नै हुने भयो, अनि प्लस 1 इन्टु युडिएल भनेको युडिएल नै भयो भने अब मैले यो फ्याक्टर नयाँ कम भन्ने एउटा नयाँ लोड केस बनाएँ। यो लोड केसमा चाहिँ के आउने भयो, मेरो दुइटै लोडहरू चाहिँ आउने भयो। कति आउने भयो, जस्ता जस्तै अब पोइन्ट लोड प्लस युडिएल आउने भयो। यहाँनिर चाहिँ मैले अब मल्टिप्लिकेसन इन्भेलप के के गर्ने, एसआरएसएस कसरी राख्ने हो, मल्टिप्लिकेसन त हुँदैन होइन, इन्भेलप गर्ने हो, एब्सोल्युट राख्ने हो, एसआरएसएस कस्तो खालको भ्यालु राख्ने हो यहाँनिर छ। तर मैले चाहिँ अहिले के गर्छु, एडिसन गर्ने हो होइन। जो पोइन्ट लोड र युडिएलको ओभरअल टोटल सम हेर्न लागेको छु भने मैले यही गर्नु पऱ्यो होइन। त्यो भइसकेपछि अब मैले के गर्छु, यसमा यसलाई क्लोज गर्न सक्छु। यति गरिसकेपछि मेरो डिफाइन हुन्छ। यसलाई मैले क्लोज गरेँ भने अब यो भनेको मैले फेरि हेर्न छ कि छैन भनेर हेर्न पऱ्यो भने चाहिँ यहाँनिर हामीले कम्बिनेसन यहाँनिर आइसकेको छ होइन। यहाँनिर पनि हेर्न सक्छ हामीले लोड। अब लोड बाउन्ड्री सरी, अब हामीले चाहिँ यसमा गर्न खोजेको के भने रिजल्ट हेर्न त मैले अघि त मेरो युडिएलमा मात्रै थियो नि त होइन। अब भनेको अब रियाक्सन हेरौँ होइन। अब रियाक्सन हेर्दाखेरि हाम्रो युडिएल मात्रै थियो भने अब मैले त कम्बिनेसनमा पनि हेर्न सक्ने भयो नि त होइन। अब कम्बिनेसनमा पनि हेर्न सक्ने भयो मैले। अब यो चाहिँ मेरो कुन कुन लोडहरूलाई चाहिँ कन्सिडर गर्ने होइन। अब यसलाई मात्रै गरेको थिएँ अघि, पोइन्ट लोडलाई गऱ्यो भने त्यसले आफ्नै दिन्छ। अब दुइटैलाई गऱ्यो भने चाहिँ दुइटैको सम राख्यो भने चाहिँ यो हो नि त त्यो भनेको होइन। लोड कम्बिनेसन हामीले जेनरल हामीले हेर्छौँ होइन, यो लोड कम्बिनेसन 1.5 डेड लोड प्लस के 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 गरेर कम्बिनेसनहरू बनाइरहेको हुन्छ होइन। त्यो कम्बिनेसनहरू भनेको के हो भने यो लोडहरूलाई चाहिँ कसरी कम्बाइन गरेर हेर्ने, रिजल्टमा चाहिँ यो लोडहरूलाई कुन कुन तरिकाबाट कम्बाइन गरेर हेर्दा एउटा कोडमा स्ट्यान्डर्डहरू छ, स्ट्यान्डर्ड कम्बिनेसन फ्याक्टरहरू दिएको छ होइन। त्यो गर्दाखेरि यिनीहरूले रिजल्ट कस्तो दिन्छ होइन। कम्बिनेसन भनेकै त्यही हो, हामीसँग जति पनि अभाइलेबल लोडहरू हुन्छन्, लोड भनेको चाहिँ हाम्रो लोड केस भयो, कुन कुन कस्तो कस्तो टाइपको लोडहरू छन् भने चाहिँ लोड केस भयो। अनि त्यो लोड केसहरूलाई अब यताउता मिलाएर बनाउने भनेको चाहिँ लोड कम्बिनेसन। अब लोड कम्बिनेसनले हाम्रो रिजल्ट कति दिन्छ यहाँनिर हामीले अप्लाई गरेर हेऱ्यो भने यहाँनिर 55 किलो न्युटन अपवर्ड, यसले 10 किलो न्युटन डाउनवर्ड दियो होइन। अब हाम्रो फेरि यहाँनिर अब एन्सरमा चेक गरौँ, सरी यसमा मैले भयो होइन, कहाँनिर थिएँ म यसमा। यसले के गर्यो, हाम्रो 10 किलो न्युटन के गर्यो, यसले डाउनवर्ड दियो नि होइन, 55 किलो न्युटन अपवर्ड थियो। अब यो चाहिँ हाम्रो एकदम करेक्ट, एकदम एकुरेट एन्सर आएको छ। अब यसमा चाहिँ हामीले गरेको चिज केही पनि छैन। फर्स्टमा के गर्यो भने फेरि एकचोटि सारा रिकल गरौँ होइन। फर्स्टमा के गर्यो भने मलाई बिम बनाउनु छ। बिम बनाउनको लागि मैले मेटेरियल डिफाइन गर्नु पऱ्यो, सेक्सन डिफाइन गर्नु पऱ्यो, कति सेक्सनको भनेर दुईवटा चाहिँ फर्स्टमा डिफाइन गर्ने। त्यो भनेको हाम्रो केमा हुन्छ, प्रोपर्टिजभित्र हुन्छ। एउटा प्रोपर्टिजमा मेटेरियल प्रोपर्टिज र अर्को सेक्सन प्रोपर्टिज हुन्छ, यो दुईवटा चिज डिफाइन गर्नु पऱ्यो। अनि थर्डमा हामीले के गर्नु पऱ्यो, बिम डिफाइन गर्नु पऱ्यो नि अब होइन। बिम बनाउनु पऱ्यो। बिम भनेको त स्ट्रक्चर हो, स्ट्रक्चर बनाउनु पऱ्यो भने हामीले स्ट्रक्चरमा गएर बेस एलिमेन्टमा बिममा क्लिक गरेर बनाउन सक्छौँ। त्यहाँबाट के भन्छ, हाम्रो बिम बन्यो। अब बिममा के गर्नु पऱ्यो, हामीले डाइमेन्सनहरू प्रोभाइड गरिदिनु पऱ्यो, कति कति डाइमेन्सनको नोडहरू भनौँ न, नोडहरूमा चाहिँ हाम्रो जहाँ जहाँ लोड लाग्छ त्यो अनुसारको हामीले के गर्नुपर्छ, लोडहरू ब्रेक गरिदिनुपर्छ। यतिकै हुँदैन होइन। अब एफइएम अनुसार काम गर्दा चाहिँ हामीले नोडहरू लोड लाग्ने र सपोर्टमा चाहिँ जहिले पनि हामीले नोड बनाइदिनै पर्छ, त्यति नगरेसम्म हुँदैन। अब त्यसरी नोड बनाइदिइसकेपछि हामीले लोड लगाउन सक्छ, सपोर्ट डिफाइन गर्न सक्छ होइन। सपोर्ट डिफाइन गर्नको लागि कहाँनिर जान्छौँ, यहाँनिर हाम्रो बाउन्ड्री भन्नेमा छ होइन। बाउन्ड्रीमा गएपछि सपोर्ट डिफाइन सपोर्ट्स भन्नेमा छ, जुन जुन रेस्ट्रिक्सन हुन्छ होइन। अब रियलमा अब रोलरमा कुन कुन रेस्ट्रिक्सन हुन्छ, हिन्जमा कुन कुन रेस्ट्रिक्सन हुन्छ, त्यसै गरी फिक्स छ भने फिक्समा कुन कुन रेस्ट्रिक्सन हुन्छ, त्यो सबै चिजहरूलाई हामीले बनाउन सक्छौँ, केही पनि छैन होइन। त्यो चिजहरू गरिसकेपछि अब हामीले पनि बन्यो, सपोर्ट पनि बन्यो। अब हामीले लोड असाइन गर्नु पऱ्यो। लोड असाइन कसरी गर्ने, एउटा भनेको लोड केस डिफाइन गर्नु पऱ्यो, कुन कुन लोड लगाउने भनेर त हामीले भनिदिनु पऱ्यो नि त होइन। यो यो लोड लगा भनेर, यो यो लोड चाहिँ तैँले लगाउनु पर्छ भनेर भनिदिने एकचोटि। अब यो लोड लगा भनेर भनिदिइसकेपछि उसले त्यो लोड लगाइदिन्छ, त्यसरी क्यालकुलेसन गर्छ उसले आफै होइन। अब यो यो लोड लगा त भन्यो, तर उसले क्यालकुलेसन गर्दा कसरी गर्छ, इन्डिभिजुअल क्यालकुलेसन गर्छ होइन। र अब हामीलाई इन्डिभिजुअल क्यालकुलेसन त होइन नि त हामीलाई चाहिने त होइन, हामीलाई त ओभरअल लोडको त्यसले दिन सो गर्ने प्रोपर्टी कस्तो छ त्यो हेर्नुपर्ने हो भने चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो लोडहरूको कम्बिनेसन पनि हेर्न पऱ्यो। अब कोडहरूमा हाम्रो कम्बिनेसनहरू धेरै टाइपको कम्बिनेसनहरू छ, त्यो कम्बिनेसनहरू अथवा कुनै हामीले अरू नयाँ कम्बिनेसनहरू राख्न सक्छौँ भने त्यो कम्बिनेसनहरू पनि हामीले सजिलै राखेर हेर्न सक्छौँ होइन, त्यसमा कुनै पनि समस्या छैन। अब मेन्टेस सिभिलमा चाहिँ हाम्रो एउटा सिम्पल बिम एनालाइसिसको काम गर्ने यसरी नै हो। अब यति बुझिसकेपछि हामीले बिमको काम बुझ्छौँ होइन। अब त्यसरी अलिकति योभन्दा थोरै एडभान्स, अलिकति थोरै एडभान्स गर्दै म यो भिडियो सिरिजहरू बनाउँदै जान्छु। एकदम मजाले हेरौँ, सिकौँ होइन, केही पनि गाह्रो छैन यसमा। यो अघि मैले एउटा सानो यसमा झुकेको चिज थियो, त्यो भनेको मैले इन्डिभिजुअल लोडलाई हेरेको झुकेको त होइन, मैले बिर्सेको भनौँ होइन। रिजल्ट हेर्ने बेलामा मैले यता कम्पेयर गर्दाखेरि सानो एउटा बिर्सेँ मैले त्यो गर्ने बेला। त्यही हो, लोड कम्बिनेसन बनाउनै पर्छ होइन, ओभरअल हेर्ने हो हामीले, किनभने त्यो बेलासम्म कम्बाइन नगरेसम्म त हामीलाई त सफ्टवेयरले त इन्डिभिजुअल मात्रै क्यालकुलेट गरिदिन्छ, दुइटालाई जोडेर हेर्नु पऱ्यो, त्यति नै हो। यसमा भनेको गाह्रो केही पनि छैन। ओके, यो भिडियोमा चाहिँ यति गरौँ। अब नयाँ नेक्स्ट भिडियोमा अलिकति थोरै योभन्दा डिफ्रेन्ट, अलिकति थोरै एडभान्स फर्महरू हामीले हेर्दै जाउँ होइन, कसरी काम गर्छौँ यसमा। यो सफ्टवेयरमा चाहिँ हामीले मेन चाहिँ यो ब्रिजको लागि एकदमै राम्रो सफ्टवेयर हो होइन। अब ब्रिजको लागि मात्रै नभएर एउटा धेरै कामहरू गर्न सकिन्छ। एफइएम बेस्ड सफ्टवेयर भएकोले गर्दाखेरि बिल्डिङको काम गर्न सकिन्छ, जुनसुकै स्ल्याबको काम, स्ल्याबको इन्डिभिजुअल काम अनि जुनसुकै एलिमेन्टहरूको कामहरू पनि गर्न सकिन्छ, कुनै समस्या छैन। ओके, thank you यो भिडियो हेर्नुभयो होइन। सिक्नुहोस् यसरी नै, अरू नयाँ ट्युटोरियलहरू गर्न मन लाग्छ भने यसरी नै एउटा नयाँ ट्युटोरियल बनाएर गर्न सकिन्छ होइन, केही पनि समस्या छैन। Okay, thanks for watching.